मलाई के लाग्छ भने साथीहरू, तपाईको खुसीको मापन चाहिँ तपाईसँग कति सम्पत्ति छ अथवा तपाई कति धनी हुनुहुन्छ अथवा तपाईले कस्तो लुगा लाउनु भएको छ अथवा कस्तो मेकअप गर्नु भएको छ, तपाईले कति देखावटी हाँसो देखाउनु भएको छ भन्ने हिसाबले चाहिँ हुँदैन के, हैन? तपाईको खुसी भनेको तपाईसँग पैसै नहोस् अथवा तपाईले मेकअपै नगरौँ, राम्रो नलगाऊ, तर तपाईको मन खुसी छ भने तपाईको अनुहार आफै चम्किलो हुन्छ क्या, हैन? सबैभन्दा ठुलो धनै खुसी हो क्या, हैन? अनि अर्को कुरा के छ त भन्दाखेरि, तपाई देखावटी हाँसो हाँसिरहनु भएको छ, हैन? म खुसी छु भन्ने कुरा चाहिँ देखाउन खोजिरहनु भएको छ, तर अरूले त तपाईलाई खुसी छन् भनेर प्रेडिक्ट गर्लान्, हैन, अनुमान गर्लान्, तर तपाईको मनलाई त थाहा छ नि तपाई दुखी हुनुहुन्छ, तपाईको मन अशान्त छ, तपाई खुसी हुनुहुन्न भनेर। त्यसै कारणले गर्दाखेरि म सबैलाई के भन्न चाहन्छु भन्दाखेरि सकारात्मक सोच्नुहोस्, राम्रो राम्रो कुरा सोच्नुहोस्, आफूले सकेसम्म है, आफूले सक्नेसम्म एटलिस्ट कोसिस गर्नुहोस्, आफ्नो लागि पनि सकारात्मक सोच्नुहोस्, अरूको लागि पनि सकारात्मक सोच्नुहोस् र आफ्नो आउँदा दिनहरूको लागि चाहिँ के गर्नु त भन्दाखेरि राम्रो जे हुन्छ राम्रो हुनेवाला छ है, म कोसिस गर्छु राम्रो बनाउनलाई भनेर सोच्नुहोस् के, अनि हाँसी खुसी अगाडि बढ्नुहोस् के। तपाईँको मन खुसी हुन्छ भने नि साँच्चीकै धन चाहिँ त्यो हो के।